नागरिकता कानुन नागरिकता प्राप्त गर्ने मात्रै कानुन हो, दीर्घकालीन यसको असर के हुन्छ त्यो थाहा नपाउने मान्यजी आउँदाको पनि यो हकिकत हो। नाम म लिन्न, म धेरैले चिन्दछु कुन कुन समितिमा को को बसेका थिए भनेर। घर घर सिंहदरबार पुर्याउन नाउँमा एउटा वाराध्यक्ष भई पुग्ने नागरिकता बेच्ने काम चाहिँ नगर्नुहोला। यो गर्नुभयो भने नेवारले मल्ल मल्ल भन्दै छोड्दै छोड्दै लाहानु चौधरी पनि आयो, कुनै थारू ब्राह्मण क्षेत्री यहाँ आयो, कुनै मधेसी यहाँ आयो, तरकारी बेचेर भए पनि कृषि गरेर भए पनि। अहिले कराएर केही पनि काम छैन। त्यसकारण अहिलेदेखि नै बाटो क्लियर गर्नुपर्छ। नागरिकता मैले अध्ययन गरेँ, म पछिल्लो कालमा लियोस रोजले लेखेका किताब धेरैवटा किताबहरू मैले हेरेँ जो मिचिगन युनिभर्सिटीमा हुनुहुन्छ। त्यो चाहिँ ठ्याक्कै हाम्रो नेताहरू डिआरसी ब्लकमा बस्नु भएको रहेछ, सुरुङ खनेर भाग्ने क्रममा त्यहाँ चाहिँ उहाँले पढ्नु भएका किताबहरू आएर रहेछ। कुनै अमेरिकन नागरिकले चाहिँ त्यो किताब लिएर आएको रहेछ, एन हेर्सन के समथिङ छ, त्यसले त्यहाँ डोनेट गरेको रहेछ डिआरसी ब्लकको उसमा जेलको पुस्तकालयमा। म व्यवस्थापक भएर बसेँ जेल परेपछि। लियोस रोजले त्यतिखेर र नेहरूले लिएको डेकेन्ट्री र तपाईँको मेलमिलापको कार्यक्रम भइसकेपछि बीपी कोइराला लगायत सबैजना नेपाल फर्किसकेपछि नेपाललाई सुदृढीकरण गर्ने रे, जनसङ्ख्याकरण गर्ने रे, त्यसपछि नागरिकीकरण पनि गर्ने रे। अनि त्यो गर्ने क्रममा चाहिँ बोर्डर लाइनलाई यता बसेकालाई लिने कि खाइ पाइ बसिआएकोलाई नागरिक मान्ने कि के गर्ने भनेर तपाईँको त्यतिखेर सुझाव दिएको छ लियोस रोजले। त्यो बेलामा चाहिँ कम्युनिस्टहरूले र काङ्ग्रेसी आफूलाई डेमोक्रेट र राइटिस्ट र लेफ्टिस्ट भन्नेहरू जब ठाउँमा उभिएपछि त्यतिखेर लियोस रोजले के लेखेकी छन् भने जनसङ्ख्याको मुख्य आधार मान्ने अनि पूर्वी तराईमा भोटको रूपमा र जनसङ्ख्याकरणले मेजोरिटी मान्ने हो भने, मेजर पोइन्ट मान्ने हो भने जसरी हुन्छ भान्जा बनाएर ल्याऊ, ज्वाइँ बनाएर ल्याऊ, भतिजा बनाएर ल्याऊ, फुपाजु बनाएर ल्याऊ, मामा बनाएर ल्याऊ भनेर यावत किसिमले पूर्वी तराईमा माइग्रेसन एकाएक राइज भएको देखिन्छ। त्यो बेलाको मैले कुरा गर्दैछु 1956मा सेप्टेम्बरमा 27 तारिक एडिसन भएको छ, बनारसी प्रेसले लेखेको छैन लियो एच रोजको किताबमा। आजसम्म त्यो 1956मा लेखिएको किताब लाहानु चौधरी 47 48 वर्ष आजदेखि लाग्दैछ। म आउँदा अझै मैले पनि नागरिककै समस्यामा छलफलमा उपस्थित हुन्छु भने तपाईँ हामीले अलिकति इतिहास केलाउनमा कमजोर भएका छौँ। रोल्पामा अलिक दिनमा समस्या आउँछ। के समस्या आउँछ भने त्यहाँ त बर्बरता भएको छ, रेप भएका छन्, कसैले नामाकरण दिएन, कुनै संस्था पनि गएको छैन, तर ममसँग हुर्किरहेछ त्यो बच्चा। भोलि तपाईँ हामीले माझा माझ गरेर नागरिक विधेयक यो कानुनलाई भने त्यहाँ पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस्, त्यो दिन हामीले राज्य जिम्मेवारी हो कि प्रतिनिधित्व गर्ने हामीले चुनेर आएका सांसद मन्त्रीहरू त्यसमा कमी कमजोरी गरे कि तपाईँ हामी विज्ञ भन्ने कहलाउनेहरूका कमजोरी गरे, यो पनि प्रश्न चिन्ह खडा हुन्छ। त्यसकारण मैले के भन्छु भने समस्याको समाधान त्यहीँनिर छ। आधार भन्नुभयो नि, अघिल्लो वक्ता जो बालकृष्ण न्यौपानेजीले भन्नुभएको थियो 63 64ले आधार मान्ने कि जन्मसिद्धकोलाई आधार मान्ने या उसको इतिहासलाई मान्ने, कसलाई मान्ने? जस्तै सिक्किमका एक दुईटा मेरो अगाडि घटनाहरू भएका छन्, यही अनामनगर बसाइसराई गरेका छन्, 3वटा घर ताप्लेजुङबाट जानुभएको रहेछ उहाँको जिजुबुवाहरू गोर्खा राइफलमा जिआर2मा उहाँहरू नातिको पालामा फर्किनु भयो, उहाँ नागरिकता प्राप्त भयो भने यता समस्या छैन। अब समस्या मात्र के हो भने हाम्रो यो नक्कली जो माइग्रेसन जो छ पूर्वी या पश्चिमी तराईमा अब स्टार्ट भएको छ है, अलिक दिनमा पश्चिमी तराई पनि स्टार्ट हुँदैछ। मैले तपाईँलाई जगजाहेर गरिदिएँ। उप प्रधानमन्त्री सिपी कमरेडको म आउँछु। बोर्डर टाइट गरेर र माइग्रेसन रुक्छ र माइग्रेसन रुकेपछि नागरिकता रुक्छ भने मलाई त्यो समस्याको समाधान लाग्दैन। म अलिकति फरक रूपले उहाँको अग्रजको मैले बिमाती राखिदिएँ। जबसम्म हामी कानुनमा क्लियरनेस हुँदैनौँ तबसम्म यो हुँदै हुन्न। म विरोध होइन, व्यक्तिगत विरोध होइन सिके राउतको। सिके राउत इन्भल्भमेन्ट भइसकेपछि या नागरिक उन्मुक्ति पार्टी भइसकेपछि, के अरे स्वतन्त्र पार्टी भइसकेपछि, स्वतन्त्र पार्टीको त उहाँको विवाद देखियो, तर उहाँको कुनै विवाद होइन, म चाहिँ भन्छु उहाँको विवाद होइन। अब अर्को विवाद राख्नुहुन्छ सिके राउतजीले, बाइप्लान आएको छ, फेरि पूर्वी तराईमा यही हुन्छ अनि फेरि तपाईँ हामी यही कार्यक्रम गर्ने र यसरी कराइराख्ने हो भने त्यो कानुनको अर्थ के रहन्छ, यत्रो खर्च के को अर्थ रहन्छ? त्यसकारण तपाईँ हामीले पहिला त त्यो व्यक्ति रिप्रेजेन्ट गर्दैछ भने पार्लियामेन्टमा के के कुरामा क्लिननेस छ। हामी त मानसिक रूपले नै क्लिनेस छैनौँ। हाम्रो चाहिँ भारी लदाएर अर्कोले पठाइदिएछ, पार्लियामेन्टमा आछौँ। अर्को नागरिकताको विषयमा आज म एसके तिमिल सेनाजीको यसमा बोल्ने मौका पाएँ। अरू मैले चिनेका अग्रजहरू नाम नलिन देख्दैछु म। पहिला सुरु त तपाईँ हामीले यो नागरिकता विधेयक बनाउने बेलामा कुनै एक्सपर्टिजम पर्सनलाई हामीले नियुक्ति गरेका छौँ, कागजी रूपले मात्र नियुक्ति गरेका छौँ। म पनि रुक्मिणी चौधरीले नसक्दाखेरि धेरैवटा समितिमा म बसेँ, सिग्नेचर गर्न गएँ। हेर्नुहोस्, सबभन्दा पूर्वी तराईमा समस्या भनेको दाइजोको कारण हो। दाइजोले नागरिकताको जबरजस्ती कानुन जहिले पनि विवादमा पारिराखेको छ। मैले त्यतिखेर पनि भने पर्वतीयहरूको छोरी अब जल्ने भए, अस्तिसम्म थारू र मधेसीको जल्थे, अब पर्वतीयका छोरी पनि जल्ने, बुहारी त जले जले, अब छोरी जल्ने भयो। किनभने बिहे गर्छौँ, हाम्रो एउटा के छ, छोरीलाई अंश दिने भनेका छौँ, अनि धेरै सम्पत्ति छ लिएर आइजान भन्छ, ज्वाइँलाई हेला गर्छ, अर्कोतिर हेला गर्छ घरका कोहीले, दाजुभाइले टिका लाउँदैन उता हेला गर्छन्, अंशले माग्न आइस भनेर तेरो माइतीबाट अंश आएन भनेर यता स्वास्थ्य जलाउन थाल्छ। त यो नागरिकता पनि त्योसँग पनि जोडिया छ। हेर्नुहोस्, पहिला सुरु नागरिकता र राजनीतिकलाई त कस्तो सताही बनाइयो भन्दाखेरि सत्तामा पुग्ने अनि नागरिकतालाई चाहिँ सामान्य रूपले लिइदिने र अप्ठ्यारो कसलाई पर्ने, भावी पुस्तालाई पर्ने। रोटीबेटी मात्र होइन, लेनदेन परम्पराले पनि अप्ठ्यारो बनाएको छ। कैलालीको कञ्चनपुर, बाँके, बर्दिया, दाङसमा, कपिलवस्तु, रूपन्देहीतिर आउनुहुन्छ भने यो समस्या एकदमै हुन्छ। पश्चिम भूगोलका दाजुभाइले अलिकति खुसी मान्नुहोस्, हाम्रो मधेसी समुदायका दाजुभाइ भन्दा हामी थारू र पर्वतीयहरू छौँ र हाम्रो यो समस्या कम छ। हेर्नुहोस्, तीनजनाको सरजमिनमा नागरिकता दिने, अनि तीनजनाको सरजमिनमा नागरिकता दिने हो भने, किन भन्दाखेरि जनयुद्धको क्रममा यस्ता धेरै घटनामा अप्ठ्यारो आइपर्छ भनेर एउटा नेकपा माओवादीको टप लेभलमा यो कुरा उठेको थियो, जब प्रचण्डजी तपाईँको सिलगढीमा हुनुहुन्थ्यो र धेरै जनसेनाहरू तपाईँको थारूहरूले पारीका थरुनीसँग बिहे गर्ने, पारीका थरुनीहरू नेपालका थारूसँग बिहे गर्ने, तर घर परिवारलाई थाहा थिएन। त्यसै क्रममा म पनि काभ्रेको रसाइली केटीसँग मेरो पनि सम्बन्ध गाँसिएको छ, हेर्नुहोस् है, जनयुद्धको थियो। त्यो बेला सामाजिक अप्ठ्यारो, राज्यको अप्ठ्यारो, अथवा मेरो बुवा आमाले कतै नगरपालिकामा गएर वारामा गएर खडा गरिदिन्छन् कि कसको छोरी टिपेर ल्याइस् भन्ने यस्ता विषय थियो। त्यो अन्तर्गत यहाँ जति पनि एसके तिमिल सेना सरले प्रस्तुत गर्नुभयो, यो धेरै कुरा त्यतिखेर चाहिँ अप्ठ्यारो पर्छ भनेर यो चाहिँ तीनजना बसेर पनि हुने अथवा जन्मसिद्धको आधारमा पनि दिन मिल्ने यावत कुराहरू यहाँ लेखियो। हेर्नुहोस्, अब अहिले मैले एसके तिमिल सेनाजीलाई म एउटा सुझाव दिन चाहन्छु। अब अप्ठ्यारो हामीलाई अर्को छ, के अप्ठ्यारो छ भने हाम्रा दिदीबहिनी हामी श्रमको क्रममा, पढाइको क्रममा, माइग्रेसन सराई बसाइको क्रममा हामीले धेरैजनालाई विदेश पठाउँदैछौँ। Then after त्यसले एउटा रिजल्ट नेपालमा अझै यो कानुनी जटिलता थप्छ नागरिकता र यसमा कतिखेर भन्दाखेरि जब विदेशबाट ट्रिटमेन्ट भएका आएका दिदीबहिनी कतिजना छन्, यसमा जन्मिने सबै थापाथली हुन् कि प्राइभेट कुनै उसमा जन्मिन्छन्, तर त्यसको चाहिँ हामी पितृसत्तात्मक संस्कार विकास भएका सबै नेपालीहरू, केही मात्रै मातृसत्ता छन् जनजातिहरू, अनि पितृसत्ताबाट हामी प्रभावित सामाजिक र राज्यलाई त्यसरी कोट गरेका छौँ, तर तिनलाई वंशजको आधारमा दिने भनेको छ भने आमालाई ममलाई चाहिँ वंशावली मान्ने कि नमान्ने, त्यहाँनिर एउटा फेरि प्रश्न चिन्हवाचक खडा हुन्छ। हेर्नुहोस्, हामीले त नोट अफ डिसेन्ट लेखेका छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट रुक्मिणी चौधरी सांसद हुँदाखेरि एउटा दाइजोको प्रथामा र नागरिकताको रूपमा सायद त्यहाँ छ नोट अफ डिसेन्ट लेखेको छ, हामीले सिग्नेचर गरेनौँ। किन सिग्नेचर गरेनौँ भने बोर्डर लाइनमा हामीले जति कसैले भोगेका छैन। अघिको वक्ताले भन्नुभयो मुसारहरूले पाएको छैन, हाम्रो बादीले पनि पाउन थिए, त्यो समस्या थियो, तर त्यसले फर्मेट खोल्यो, यो कानुनले खोल्यो। तर अझै अब गाह्रो के भने अब यो कानुनले थप जटिल कहाँ बनायो भने हामी यति धेरै माइग्रेसन हुँदैछन् चेलीबेटीहरू, ती अपहरित भएर फर्केर माइती आएको दिन हामी के गर्छौँ? यहाँनिर पनि यो नयाँ कानुनको लागि नयाँ आउने सांसद र यहाँ आउनुभएको विद्वानले यो टिप्पणी उठाइदिने कि नउठाइदिने नागरिकता विधेयक आयोगमा या सम्बन्धित समितिमा? यो नागरिक समस्या अहिले तराईमा छ, भोलि टिबेटमा पर्छ, हेरिराख्नु होला। टिबेट रेन्जमा झन् गाह्रो पर्छ, तराईको रेन्जमा गाह्रो छैन। सांस्कृतिक रूपले नेप्के कालो थारू भए पनि उतैको उसलाई मानिरहेको हुन्छ सांस्कृतिक रूपले। त्यसकारण यो ठुलो जटिल समस्या भनेको टिबेट रेन्जमा भविष्यमा आउँछ। भूगोल परिस्थिति 21औं शताब्दी, हामी global channel, global market, global रिलेसनसिपमा छौँ।
यो कुरालाई पनि गहन रूपले अझै स्पष्टीकरण राख्दै यसमा चाहिँ संशोधन हुनु जरुरी छ। 1 2 3 यो संशोधन गर्नुपर्छ।